नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रिम्शा सिलाकार। आज वर्ल्ड न्यूजमा इरानको तनावमा अमेरिकाबाट हाइपरसोनिक सम्मको आक्रमणको तयारी हुँदा इरानको बदला लिने चेतावनी, अमेरिका पराजित भइसकेको दावी, चीनमा भेटिएको विशाल इन्धन खानीको खबर, अमेरिकाले ट्यारिफबाट उठाएको पैसा फिर्ता गर्न सुरु गर्दा चीनले 53 अफ्रिकी देशहरूमा शून्य ट्यारिफको घोषणा गरेको खबर, यस्तै आङसान सुचीलाई हिरासतबाट नजरबन्द, इरानमा एक युवकलाई मृत्युदण्ड, बेजिङमा ड्रोनमाथि प्रतिबन्धको खबर सहित हर्मुजमा नाकाबन्दी, विश्वको ऊर्जा संकट राष्ट्रसंघको चिन्ता सहित 7 वर्षीय बालकले समुद्रमा 30 किलोमिटर पौडेर बनाएको चमत्कारी कीर्तिमानको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा हेडलाइन्स। वार्ता अस्वीकार गरिरहेको आरोपमा अब इरानमाथि हाइपरसोनिक मिसाइल प्रहार गर्ने अमेरिकाको तयारीपछि इरानले दियो कडा चेतावनी। पुनः सैन्य आक्रमण गरिए लामो र पीडादायी प्रहार गर्ने धम्की। होर्मुज नखुलेसम्म इरानमाथिको नाकाबन्दी नखोल्ने ट्रम्पको अडान। युएईले 3 देशमाथि लगायो यात्रा प्रतिबन्ध। हर्मुज जलसन्धिमा जारी अवरोध र इरान अमेरिका तनावका कारण विश्व बजारमा तेल मूल्य अस्थिर। आपूर्ति श्रृङ्खला अवरुद्ध हुँदा विश्व अर्थतन्त्रमा गम्भीर असर पर्ने राष्ट्रसंघको चेतावनी। इन्धनको मूल्यमा भएको भारी वृद्धिका कारण अस्ट्रेलियाको मुद्रास्फीति 2 वर्ष यताकै उच्च बिन्दुमा। मध्यपूर्व तनावका कारण विश्व ऊर्जा आपूर्ति प्रभावित भइरहेका बेला चीनले गर्यो 225 नयाँ तेल तथा ग्यास फिल्ड पत्ता लगाएको घोषणा। 53 अफ्रिकी देशलाई चीनले शून्य भन्सार सुविधा दिने। अमेरिकामा भने अदालतको निर्णयपछि अरबौं डलर बराबरको ट्यारिफ फिर्ता प्रक्रिया सुरु। र म्यानमारकी प्रजातान्त्रिक नेत्री आङसान सुचीलाई हिरासतबाट घरमै नजरबन्दमा सारियो। छोराले मागे जीवित रहेको पुष्टि गर्ने प्रमाण। बुद्ध पूर्णिमाको अवसरमा पारेर 1519 जना कैदीहरूलाई आम माफी। 7 वर्षपछि अमेरिका र भेनेजुएला बीचको पहिलो प्रत्यक्ष व्यावसायिक उडान सुरु। भारतका 7 वर्षका बालकले 30 किलोमिटर लामो पाक जलघाटी पार गरेर बनाए कीर्तिमान। वर्ल्ड न्यूज सुरु गरौं इरानले अमेरिकालाई दिएको चेतावनीको खबरबाट। इरानले अमेरिका विरुद्ध कडा चेतावनी दिँदै पुनः सैन्य आक्रमण गरिए लामो र पीडादायी प्रहार गरिने बताएको छ। यो चेतावनीले स्ट्रेट अफ हर्मुज क्षेत्रमा बढ्दो तनावलाई अझ जटिल बनाएको छ। रोइटर्सका अनुसार अमेरिका, इजरायल र इरान बीच 2 महिना लामो द्वन्द्वपछि पनि उक्त समुद्री मार्ग पूर्ण रूपमा खुल्न सकेको छैन। अप्रेल 8 देखि युद्धविराम लागू भए पनि इरानले आफ्ना तेल निर्यातमाथि अमेरिकी नौसैनिक नाकाबन्दीको प्रतिक्रिया स्वरूप स्ट्रेट बन्द गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानलाई वार्तामा ल्याउन थप सैन्य कारबाहीका विकल्पबारे छलफल गरेका छन्। यो खबर सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय तेल बजारमा तीव्र उतार चढाव देखिएको थियो। ब्रेन्ट क्रुड तेलको मूल्य बिहिबार एक समय प्रति ब्यारल $126 सम्म पुगेको थियो, तर पछि बजार बन्द हुँदा यो $114 आसपास स्थिर रह्यो। आज ब्रेन्ट क्रुड 111 को उतार चढावमा देखिएको छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले छोटो समयमा समाधानको अपेक्षा गर्नु अव्यवहारिक हुने बताएका छन्। उनका अनुसार कुनै पनि मध्यस्थकर्ता भए पनि छिट्टै परिणाम आउने आशा गर्नु यथार्थपरक छैन। यसैबीच राजधानी तेहरानका केही क्षेत्रमा वायु प्रतिरक्षा प्रणाली सक्रिय गरिएको आवाज सुनिरहेको इरानी सञ्चार माध्यमहरूले जनाएका छन्। मेहर न्युज एजेन्सी र तस्निम न्युज एजेन्सीका अनुसार साना ड्रोन र निगरानी विमानहरू विरुद्ध प्रतिरक्षा प्रणाली प्रयोग गरिएको थियो। क्षेत्रीय सुरक्षा चिन्ताबीच संयुक्त अरब इमिरेट्सले आफ्ना नागरिकलाई इरान, लेबनान र इराक यात्रा नगर्न निर्देशन दिएको छ। त्यहाँ रहेका नागरिकलाई तत्काल स्वदेश फर्कन पनि आग्रह गरिएको छ। अर्कोतर्फ इरानका सर्वोच्च नेता आयातोल्लाह मोज्तबा खामेनीले एक लिखित सन्देशमा इस्लामिक गणतन्त्रसँगको युद्धमा अमेरिका पराजित भएको दावी गरेका छन्। ट्रम्पको लामो नाकाबन्दीको इरानी नेतृत्वले उल्लङ्घन गर्न सफल हुनुलाई इरानको जितका रूपमा सर्वोच्च नेता खामेनीले बताएका छन्। खामेनीले भनेका छन्, यस क्षेत्रमा सबैभन्दा ठूलो सैन्य तैनाती र आक्रमण र संयुक्त राज्य अमेरिकाको लज्जास्पद हारको 2 महिनापछि पर्सियन खाडी र स्ट्रेट अफ हर्मुजका लागि नयाँ अध्याय खुलेको छ। इरानको नयाँ सर्वोच्च नेताका रूपमा मार्च 9 मा नियुक्त भए यता अहिलेसम्म सार्वजनिक रूपमा देखा नपरेका खामेनीको सन्देश इरानमा पर्सियन खाडी दिवसको वार्षिक राष्ट्रिय उत्सवको अवसरमा आएको हो। गत फेब्रुअरी 28 मा अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि तत्कालीन सर्वोच्च नेता तथा खामेनीका पिताको मृत्यु भएपछि मोज्तबा खामेनी सर्वोच्च नेता बनेका थिए। गत हप्ता न्युयोर्क टाइम्सले नाम नखुलाइएका कैयौं इरानी अधिकारीलाई उद्धृत गर्दै आक्रमणमा खामेनी गम्भीर घाइते भएको तर उनी मानसिक रूपमा तेज रहेको बताएको थियो। आफ्नो बिहिबारको सन्देशमा उनले भने, अमेरिकाले यस क्षेत्रमा आफ्ना सहयोगीहरूलाई सुरक्षित गर्ने कुरा आशा प्रदान गर्ने कुरा त परै जाओस्, अमेरिकी अड्डाहरूमा आफ्नो सुरक्षा सुनिश्चित गर्ने क्षमताको पनि अभाव छ।
उनले यस क्षेत्रका देशहरूका लागि आराम र प्रगति ल्याउने माध्यमको रूपमा रणनीतिक स्ट्रेट अफ हर्मुजको इरानको नयाँ कानूनी ढाँचा र व्यवस्थापनको प्रशंसा गरे। मध्यपूर्व युद्ध सुरु भएदेखि यो जलमार्ग एउटा प्रमुख बिन्दु बनेको छ। इरानले जलमार्गबाट केवल केही जहाजलाई मात्र पार गर्न अनुमति दिएको छ। गत हप्ता इरानी एक वरिष्ठ सांसदले भनेका थिए, तेहरानले हर्मुज जलमार्गमा लगाएको करबाट राम्रो राजस्व प्राप्त गर्न थालेको छ। खामेनीले खाडीमा संयुक्त राज्य अमेरिकाको उपस्थित नहुनु नै यस क्षेत्रका लागि उज्जवल भविष्य हुने बताए। उनले भने, हजारौं किलोमिटर टाढाबाट हस्तक्षेप गर्नेहरूलाई यसको पानीको बिदमा बाहेक खाडीमा कुनै स्थान छैन। नेता खामेनीले सरकारको राष्ट्रियताका लागि भएको लडाईँमा इरानका जनताले पीडा सहेरै पनि समन्वय गरेको भन्दै इरानी जनताको धैर्यका लागि आभार प्रकट गरे। उनले भने, नानो र बायोदेखि आणविक र मिसाइलसम्मका पहिचान, आध्यात्मिक, मानवीय, वैज्ञानिक, औद्योगिक र उन्नत प्रविधिहरू सबै राष्ट्रिय क्षमताहरूलाई इरानीहरूले आफ्नो राष्ट्रिय लक्ष्य मान्छन्। यसअघि बिहिबार नै इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इरानले हर्मुजमा गरेको कदमको बदलामा अमेरिकी नौसैनिक नाकाबन्दी असफल हुने बताएका थिए। पेजेस्कियानले थपे, यस्ता उपायहरूले क्षेत्रीय सुरक्षा बढाउन मात्र असफल हुने छैन, तर वास्तवमा तनावको स्रोत र पर्सियन खाडीमा स्थायी स्थिरताको अवरोध हो। अन्य तथ्याङ्कहरूले पनि अवज्ञाको स्वर प्रहार गरेका छन्। इरानका नौसेना कमान्डर साहराम इरानीले संकेत गरे, इरानले निकट भविष्यमा नौसैनिक हतियार तैनात गर्नेछ जुन उसले भर्खरै विकास गरेको छ। यस्तै खामेनीले स्ट्रेट अफ हर्मुज वरिपरि नयाँ अध्याय सुरु भएको दावी गरेका छन्। यो वक्तव्य इरानको राष्ट्रिय पर्सियन गल्फ दिवसको अवसरमा आएको हो, जसले ऐतिहासिक रूपमा सन् 1622मा पोर्चुगिज सेनालाई उक्त क्षेत्रबाट हटाइएको घटनाको स्मरण गर्दछ। उता अमेरिकाले पहिलो पटक इरान विरुद्ध हाइपरसोनिक मिसाइल प्रयोग गर्ने सम्भावना देखिएको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका कमान्डरले राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष इरान विरुद्ध सम्भावित आक्रमणका विकल्प प्रस्तुत गर्ने क्रममा हाइपरसोनिक मिसाइल प्रयोगको प्रस्ताव पनि राखेका हुन्। फक्स न्यूजका अनुसार सेन्टकम कमान्डर एडमिरल ब्राड कुपरले व्हाइट हाउस सिचुएसन रुममा ट्रम्पसँग भेट गर्दै उक्त विकल्प प्रस्तुत गरेका हुन्। फक्स न्यूजले भनेको छ, त्यस क्रममा उनले भने, सानो तर धेरै शक्तिशाली हमला सुरु गर्न सकिन्छ। रिपोर्ट अनुसार यो आक्रमणले इरानका बाँकी सैन्य बल, नेता र महत्वपूर्ण पूर्वाधारलाई निशाना बनाउन सक्छ। अमेरिकाको रक्षा मन्त्रालयले डार्क इगल नामक हाइपरसोनिक मिसाइल सहित नयाँ र उन्नत हतियारको प्रयोग गर्ने बारे पनि विचार गरिरहेको छ। यो मिसाइलले 2000 माइल अर्थात् लगभग 3200 किलोमिटरसम्म प्रहार गर्न सक्छ र इरानका बाँकी ब्यालिस्टिक मिसाइल लन्चरलाई निशाना बनाउन सक्छ। साथै अमेरिकाले मध्यपूर्वमा B-1B Lancer बमवर्षक विमानको तैनाती पनि बढाइरहेको छ, जसले हाइपरसोनिक मिसाइल सहित ठूलो मात्रामा हतियार बोक्न सक्छ। ट्रम्पले स्ट्रेट अफ हर्मुज नाकाबन्दी जारी रहने बताएका छन्। हर्मुजमा आवागमन पुनः खोल्नका लागि प्रयास जारी राखेको अमेरिकाले स्वतन्त्र रूपमा आवागमनमा अवरोध भएमा हर्मुजमा आक्रमण गरेरै भए पनि जहाजलाई वारपार गराउने बताएको थियो। नाकाबन्दी लगाएर आफूलाई झुक्याउने अमेरिकी प्रशासनको नीति विरुद्ध चट्टानी अडान राख्दै इरानले हर्मुज घाँटीमा सीमित जहाजको आवागमनलाई मात्र अनुमति दिएपछि तनावले थप उचाइ लिने देखिएको छ। ट्रम्प निकट एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भनेका छन्, इरानलाई प्रमुख जलमार्गमा उसको प्रभाव वा नियन्त्रण अन्त्य गर्न बाध्य पार्ने उद्देश्यका साथ राष्ट्रपति ट्रम्पले विभिन्न कूटनीतिक र नीतिगत विकल्पहरू अघि सार्नुहुने भएको छ। ती अधिकारीले भने, योजना अन्तर्गत अमेरिकाले इरानको बन्दरगाहमा नाकाबन्दी जारी राख्नेछ र राष्ट्रपति ट्रम्पले आफ्ना सहयोगीहरूसँग इरानमाथि दबाव बढाउने प्रयास गर्नुहुनेछ। यसले इरानी इन्धनको स्वतन्त्र प्रवाहलाई अवरोध गर्ने प्रयासको मूल्य चुकाउन सकिने विश्वास राष्ट्रपति ट्रम्पको रहेको छ। तनावका बीच पाकिस्तानले भने मध्यपूर्वमा व्याप्त तनाव कम गर्न र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि आफ्नो कूटनीतिक प्रयासलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। इस्लामाबादमा आयोजित साप्ताहिक प्रेस ब्रिफिङका क्रममा परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर हुसेन एद्राबीले पाकिस्तानले मध्यपूर्वमा शान्ति स्थापनाका लागि सक्रिय भूमिका खेलिरहेको जानकारी दिएका छन्। उनले पाकिस्तानले यस द्वन्द्वमा संलग्न सबै पक्षहरूसँग संचारका माध्यमहरू खुला राखेको समेत स्पष्ट पारे। इरान र संयुक्त राज्य अमेरिकासँगको कूटनीतिक सम्बन्ध र संवाद निरन्तर जारी रहेको उल्लेख गर्दै प्रवक्ता एद्राबीले कूटनीतिक पहलकै कारण इरान र अमेरिका बीच युद्धविराम सम्भव भएको र सो स्थिति हाल स्थिर रहेको बताए।
द्वन्द्व समाधानका लागि पुराना र नयाँ विभिन्न प्रस्तावहरूमाथि छलफल भइरहेको जानकारी दिँदै उनले दुवै पक्षबीच आन्तरिक रूपमा समेत परामर्श भइरहेको बताएका छन्। पाकिस्तानले मध्यपूर्वमा स्थिरता कायम गर्नका लागि सधैँ वार्ताको पक्षमा वकालत गर्दै आएको छ। उता संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले हर्मुज जलसन्धिमा जारी अवरोध लम्बिएमा त्यसले विश्वभरि अत्यन्तै गम्भीर र विनाशकारी परिणाम निम्त्याउन सक्ने चेतावनी दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा महासचिव गुटेरेसले यस अवरोधले निम्त्याउन सक्ने विभिन्न आर्थिक प्रभावहरूबारे तीनवटा सम्भावित परिदृश्यहरू प्रस्तुत गरेका छन्। विभिन्न स्रोतका प्रक्षेपणहरू उद्धृत गर्दै महासचिव गुटेरेसले पहिलो परिदृश्यका रूपमा यदि आजैदेखि अवरोध हटाइयो भने पनि खलबलिएको आपूर्ति श्रृङ्खला अर्थात् सप्लाई चेन पूर्ववत अवस्थामा फर्कन महिनौ लाग्ने बताए। यसो हुँदा पनि यस वर्षको विश्वव्यापी आर्थिक वृद्धि दर 3.4%बाट घटेर 3.1%मा झर्ने र 3.8%मा रहेको मुद्रास्फीति बढेर 4.4% पुग्ने देखिन्छ। दोस्रो परिदृश्यका रूपमा यदि यो अवरोध आगामी वर्षको मध्यसम्म लम्बिएमा विश्वव्यापी आर्थिक वृद्धि दर 2.5%मा खुम्चिनेछ। यस्तो अवस्थामा 3 करोड 20 लाख मानिस गरिबीको रेखामुनि धकेलिने र मलको अभावका कारण बाली उत्पादनमा कमी आउँदा थप 4 करोड 50 लाख मानिसले चरम भोकमरीको सामना गर्नुपर्ने महासचिवले चेतावनी दिएका छन्। सबैभन्दा गम्भीर अर्थात् तेस्रो परिदृश्यमा यदि यो अवरोध वर्षको अन्त्यसम्म कायम रहेमा विश्वव्यापी मुद्रास्फीति 6% भन्दा माथि पुग्ने र आर्थिक वृद्धि दर 2%मा झर्ने प्रक्षेपण गरिएको छ। यो संकटको मार विकासोन्मुख देशहरूमा सबैभन्दा बढी पर्ने राष्ट्रसंघको ठहर छ। बढ्दो ऋणको भार र बेरोजगारीका कारण ती देशहरूलाई यो क्षति सहन कठिन हुने उनले उल्लेख गरेका छन्। महासचिव गुटेरेसले सुरक्षा परिषदको प्रस्ताव नम्बर 2817 बमोजिम समुद्री मार्गको स्वतन्त्रता तत्काल पुनर्बहाली गर्न सबै पक्षलाई आग्रह गरेका छन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धनको मूल्यमा भएको भारी वृद्धिका कारण अस्ट्रेलियाको मुद्रास्फीति दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्च महिनामा मुद्रास्फीति 4.6% कायम भएको हो। ABS को आधिकारिक प्रतिवेदन अनुसार उपभोक्ता मूल्य सूचकाङ्क अर्थात् CPI फेब्रुअरीमा 3.7% रहेकोमा मार्चमा बढेर 4.6% पुगेको छ। यो सेप्टेम्बर 2023 यताकै उच्च वार्षिक हेडलाइन मुद्रास्फीति दर हो। तथ्याङ्क अनुसार मासिक मुद्रास्फीति बढ्नुको मुख्य कारण सवारी इन्धनको मूल्यमा भएको वृद्धि हो। फेब्रुअरीदेखि मार्च महिनाको अवधिमा मात्र इन्धनको मूल्यमा 32.8% वृद्धि भएको छ, जसमा नियमित अनलेडेड पेट्रोलको औसत मूल्य 33% र डिजलको मूल्य 41% बढेको ABSले जनाएको छ। ABSका मूल्य तथ्याङ्क विभाग प्रमुख सु एलन लुकका अनुसार सन् 2017 देखि तथ्याङ्क सङ्कलन सुरु भएता इन्धनको मूल्यमा देखिएको यो सबैभन्दा ठूलो मासिक वृद्धि हो। उनले यो बढोत्तरीले मध्यपूर्वमा जारी द्वन्द्वको प्रत्यक्ष प्रभावलाई प्रतिबिम्बित गरेको उल्लेख गरिन्। इन्धनका अतिरिक्त अन्य क्षेत्रमा पनि मूल्य वृद्धि देखिएको छ। ABSका अनुसार आवास लागत गत वर्षको तुलनामा 6.5%ले बढेको छ भने सरकारी अनुदान अर्थात् रिबेट योजनाहरू समाप्त भएसँगै बिजुलीको मूल्यमा 25.4%को वृद्धि देखिएको छ। अब UAE को खबर। संयुक्त अरब इमिरेट्स UAEले आफ्ना नागरिकलाई इरान, इराक र लेबनानको यात्रामा प्रतिबन्ध लगाएको छ। UAE को विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै विदेश मन्त्रालयले UAE का नागरिकलाई इरान, इराक र लेबनानको यात्रामा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। UAEले यी तीन देशमा रहेका आफ्ना नागरिकलाई तुरन्त देश फर्कन अपील पनि गरेको छ। यसअघि UAEले हालै मात्र तेल उत्पादक देशहरूको समूह ओपेक र ओपेक प्लसबाट बाहिरिने घोषणा गरेको थियो। मध्यपूर्वमा जारी तनावका कारण विश्वमा ऊर्जाको अभाव र मूल्य वृद्धिको अवस्था छ। यस्तोमा चीनले 225वटा नयाँ तेल र ग्यास फिल्ड पत्ता लगाएको जनाएको छ। बिहिबार चीनको प्राकृतिक स्रोत मन्त्रालयले यो जानकारी सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार 5 वर्षमा आफ्नो सीमाभित्र नयाँ पत्ता लागेका फिल्ड मध्ये 13वटा तेल फिल्डमा 10-10 करोड टन भन्दा बढी भण्डार रहेका छन्। 26वटा ग्यास फिल्डमा 100 अर्ब घनमिटर भन्दा बढी प्राकृतिक ग्यासको भण्डार रहेको बताइएको छ। यद्यपि ती स्रोतहरू कति मात्रामा तत्काल प्रयोग योग्य छन् भन्ने स्पष्ट गरिएको छैन, तर नयाँ भण्डार वृद्धिका कारण चीनको प्राकृतिक ग्यास उत्पादन क्रमशः बढ्ने र तेल उत्पादन वार्षिक करिब 20 करोड टनमा स्थिर रहने अपेक्षा गरिएको छ। अधिकारीहरूले ऊर्जा सुरक्षाको दृढ रूपमा रक्षा गर्ने प्रतिबद्धता जनाउँदै तेल तथा ग्यास अन्वेषणलाई थप तीव्र बनाउने बताएका छन्। मन्त्रालयले गत दशकको तुलनामा कच्चा तेल र प्राकृतिक ग्यासको ज्ञात भण्डार लगभग दोब्बर बनाउन 400 50 अर्ब युएन अर्थात् 66 अर्ब डलरभन्दा बढी लगानी गरिएको पनि जनाएको छ। यो विकास स्ट्रेट अफ हर्मुज प्रभावकारी रूपमा बन्द हुँदा विश्वव्यापी ऊर्जा संकट उत्पन्न भएको पृष्ठभूमिमा आएको हो। विश्वकै सबैभन्दा ठूलो ऊर्जा आयातकर्ता चीनले आफ्नो करिब 10% तेल इरानबाट आयात गर्दै आएको छ। त्यसैले विश्व बजारको झट्काबाट पूर्ण रूपमा सुरक्षित नभए पनि दीर्घकालीन ऊर्जा आत्मनिर्भरता नीतिका कारण अन्य ठूला अर्थतन्त्रभन्दा केही राम्रो अवस्थामा रहेको विश्लेषण गरिएको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले बाह्य झट्काबाट उत्पन्न चुनौतीहरूलाई प्रणालीगत रूपमा समाधान गर्न, ऊर्जा तथा स्रोत आपूर्तिको सुरक्षा सुदृढ गर्न र अनिश्चितताका बीच उच्च गुणस्तरीय विकास मार्फत स्थिरता कायम गर्न आह्वान गरेका छन्। वर्ल्ड न्युजमा अब दक्षिण कोरियाको आगलागी खबर। दक्षिण कोरियाको उइवाङ स्थित एक अपार्टमेन्टमा बिहिबार भीषण आगलागी हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। ओनहाप न्युज एजेन्सीका अनुसार आगलागी भवनको 14औं तलामा भएको एक फ्ल्याटबाट सुरु भएको थियो। सोही फ्ल्याटमा बस्ने 60 वर्षका एक पुरुष भवनबाट खसेको अवस्थामा बाहिर मृत फेला परेका थिए भने उनकी श्रीमती सोही फ्ल्याटभित्र मृत अवस्थामा भेटिएकी थिइन्। प्रारम्भिक अनुसन्धानका क्रममा घटनास्थलमा ती पुरुषले लेखेको ठानिएको एउटा नोट पनि फेला परेको छ। उक्त नोटमा आर्थिक संकट लगायतका व्यक्तिगत कठिनाईहरू उल्लेख गरिएको बताइएको छ। अधिकारीहरूका अनुसार ती पुरुषको मृत्यु आगलागी हुनु अघि वा आगलागीको प्रारम्भिक चरणमै भएको हुन सक्ने आशंका गरिएको छ। आगलागीका कारण धुवाले निसासिएका अन्य 6 जना बासिन्दाको हाल अस्पतालमा उपचार भइरहेको छ भने 11 जनालाई सुरक्षित रूपमा उद्धार गरिएको छ। जम्मा 78 परिवारको बसोबास रहेको उक्त 20 तले अपार्टमेन्ट भवनको कुल क्षेत्रफल करिब 8,800 वर्ग मिटर रहेको छ। घटनाको विस्तृत विवरण र आगलागीको वास्तविक कारणबारे स्थानीय प्रशासनले थप अनुसन्धान गरिरहेको समाचार संस्था सिन्हुवाले जनाएको छ। अब म्यानमारको खबर। म्यानमारकै प्रजातान्त्रिक नेत्री आङसान सुचीलाई हिरासतबाट घरमै नजरबन्दमा सारिएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। 80 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता सुचीलाई सन् 2021मा भएको सैन्य कुपछि पक्राउ गरिएको थियो। त्यसयता उनलाई राजधानी नेपिद स्थित सैन्य जेलमा राखिएको विश्वास गरिँदै आएको थियो। तर उनका छोरा किम एरिसले सरकारको घोषणाप्रति शंका व्यक्त गरेका छन्। उनले आमा जीवित रहेको पुष्टि गर्ने विश्वसनीय प्रमाण आफूसँग नभएको बताएका छन्। बीबीसीसँग उनले भने, म यो समाचार साँचो होस् भन्ने चाहन्छु, तर अहिलेसम्म उनलाई वास्तवमै घरमा नजरबन्दमा सारिएको पुष्टि गर्ने कुनै ठोस प्रमाण मैले देखेको छैन। किम एरिसका अनुसार सार्वजनिक गरिएको सूचीको तस्बिर पनि नयाँ होइन। त्यो सन् 2022मा खिचिएको पुरानो तस्बिर हो। म्यानमारका सैन्य प्रमुख मिन आङ ह्वाङले सूचीको बाँकी सजाय घरमै बसेर पूरा गर्न दिने आदेश भएको बताएका छन्। मिन आङ ह्वाङले नै 2021मा सैन्य कुको नेतृत्व गरेका थिए। सूची सन् 2015मा सत्तामा आएकी थिइन्। उनी त्यसअघि लामो समयदेखि लोकतन्त्र समर्थन अभियन्ताका रूपमा सक्रिय थिइन्। सैन्य शासनको समयमा उनी 15 वर्षभन्दा बढी समय घरमै नजरबन्दमा बसेकी थिइन्। सरकारी सञ्चार माध्यमले सार्वजनिक गरेको एउटा तस्बिरमा सुकी दुई वर्दीधारी कर्मचारी सामु बसेको देखिएको छ। म्यानमारको जुन्टा प्रमुखबाट राष्ट्रपति बनेका मिन आङ ह्वाङले अपदस्थ नेत्री सूचीको सजाय कटौती गर्दै उनलाई तोकेको घरमा नजरबन्दमा राख्न बिहिबार आदेश दिएका हुन्। मिन आङ ह्वाङले सैन्य प्रमुखको रूपमा सुकीको विरुद्ध सैन्य विद्रोहको नेतृत्व गरेका थिए, जसले देशमा 5 वर्षदेखि गृहयुद्ध भएको छ। सुची नेतृत्वको National League for Democracy Party सहितका विपक्षी दलले बहिष्कार गरेको कडा नियन्त्रित निर्वाचनपछि यसै महिनादेखि ह्वाङले म्यानमारको निर्वाचित राष्ट्रपतिका रूपमा शपथ लिएका थिए। अर्कोतर्फ म्यानमारका सैन्य प्रमुख मिन आङ ह्वाङले बुद्ध पूर्णिमा अर्थात् कसोमको पूर्णिमाको अवसर पारेर 1519 जना कैदीहरूलाई आम माफी दिएका छन्। सरकारी सञ्चार माध्यम म्यानमार रेडियो र टेलिभिजनका अनुसार बिहिबार दुई छुट्टा छुट्टै आदेश जारी गर्दै यो आम माफीको घोषणा गरिएको हो। आम माफी पाउनेहरूमा 1508 स्वदेशी र 11 जना विदेशी नागरिक रहेका छन्। म्यानमारमा कसोम महिनाको पूर्णिमालाई बुद्ध जयन्तीका रूपमा विशेष उल्लासका साथ मनाउने गरिन्छ। सार्वजनिक शान्ति र मानवीयता प्रवर्धन गर्ने, आम माफी पाएका व्यक्तिहरूलाई राष्ट्र निर्माणको मूलधारमा सहभागी गराउने र अन्य मुलुकसँगको मैत्रीपूर्ण सम्बन्धलाई सुमधुर बनाउने उद्देश्यले यो कदम चालिएको सरकारी सञ्चार माध्यमले उल्लेख गरेको छ। आम माफीको शर्त अनुसार माफी पाएका स्वदेशी कैदीहरूले भविष्यमा पुनः कुनै अपराध गरेमा उनीहरूले नयाँ सजायका साथै अघिल्लो सजायको बाँकी अवधि पनि भुक्तान गर्नुपर्नेछ। यता विदेशी कैदीहरूलाई भने माफी दिए लगत्तै देश निकाला गरिएको छ। यसका साथै सैन्य प्रमुखले देशका विभिन्न कारागारमा सजाय काटिरहेका अन्य कैदीहरूको सजाय समेत छैटौं भाग कटौती गर्ने निर्णय गरेका छन्। यसअघि गत वैशाख 5 अर्थात् अप्रेल 17मा म्यानमारको परम्परागत नयाँ वर्षको अवसरमा पनि 4500 भन्दा बढी कैदीहरूलाई आम माफी दिइएको थियो। अब फेरि अमेरिकाकै खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अवैध ठहर गरिएका ट्यारिफहरू फिर्ता दिन सुरु गर्ने तयारी गरेको छ। यस अन्तर्गतको पहिलो भुक्तानी मे 11 आसपासबाट सुरु हुने अपेक्षा गरिएको छ। अमेरिकाको अन्तर्राष्ट्रिय व्यापार अदालतका न्यायाधीश रिचर्ड एटनले प्रक्रिया अगाडि बढिरहेको जनाएका छन्। अदालतमा दर्ता भएको कागजात अनुसार ट्यारिफ फिर्ताको प्रक्रिया Consolidated Administration and Processing of Industries CAPE प्रणाली मार्फत भइरहेको छ। यस अन्तर्गत असुलिएको करिब 3% ट्यारिफ पहिले नै फिर्ता चरणमा प्रवेश गरिसकेका छन्, जसमा अमेरिकी अर्थ मन्त्रालय मार्फत रकम भुक्तानी गरिनेछ। करिब 21% ट्यारिफ चाहिँ कर हटाउने प्रक्रियामा स्वीकार गरिएको छ र अप्रेल 26सम्म 1 करोड 74 लाख भन्दा बढी ट्यारिफ फिर्ता प्रक्रियामा पुगेका छन्। यो फिर्ता प्रक्रिया निकै ठूलो हुने देखिएको छ। अदालतको विवरण अनुसार करिब 33 लाख भन्दा बढी आयातकर्ताका झण्डै 5 करोड 30 लाख प्रविष्टहरूमा सङ्कलित ट्यारिफ फिर्ता हुन सक्छ। यसको कुल रकम झण्डै 166 अर्ब डलर रहेको बताइएको छ। यो अवस्था अमेरिकी सर्वोच्च अदालतले फेब्रुअरी 20मा दिएको ऐतिहासिक निर्णयपछि आएको हो। अदालतले 6-3 को मतले ट्रम्पले अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अर्थात् IEEPA अन्तर्गत ट्यारिफ लगाउने अधिकार नभएको ठहर गरेको थियो। उक्त कानून प्राय प्रतिबन्ध र सम्पत्ति रोका जस्ता विषयका लागि प्रयोग हुने भए पनि व्यापक आयात कर लगाउन प्रयोग गर्न नमिल्ने अदालतले स्पष्ट पारेको थियो। निर्णयपछि डोनाल्ड ट्रम्पले त्यसलाई खराब र त्रुटिपूर्ण भन्दै आलोचना गरेका थिए र त्यसपछि विश्वभरका आयातमा 10% नयाँ ट्यारिफ लागू गरेको थियो। यो मुद्दा व्यवसायहरू र विभिन्न अमेरिकी राज्यहरूले दायर गरेका उजुरीहरूबाट उत्पन्न भएको थियो, जसमा राष्ट्रपति कार्यालयले कंग्रेसलाई छल्दै एकतर्फी रूपमा ट्यारिफ लगाइएको आरोप थियो। यद्यपि अदालतको निर्णयले अन्य कानुनी आधार प्रयोग गरेर ट्यारिफ लगाउने सम्भावना पनि खुला राखेको छ। अमेरिकी अधिकारीहरूले भविष्यमा वैकल्पिक कानुनी बाटो अपनाउन सकिने संकेत दिएका छन्। अब युरोपतिर लागौं। जर्मनीमा रहेका अमेरिकी सैनिक फिर्ता लैजाने राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि युरोपेली संघ EUले प्रतिक्रिया दिएको छ। EUले युरोपमा अमेरिकी सेना तैनात हुनु अमेरिकाकै रणनीतिक हितमा रहेको बताएको छ। युरोपेली संघकी प्रवक्ता अनिता हिप्परले भनिन्, युरोपको सुरक्षा र रक्षामा अमेरिका प्रमुख साझेदार रहँदै आएको छ। युरोपमा अमेरिकी सैनिकहरूको उपस्थिति अमेरिकाको वैश्विक रणनीति र हितकै लागि महत्त्वपूर्ण थियो। हालै ट्रम्पले जर्मनीमा रहेको अमेरिकी सैनिक संख्या घटाउने विषयमा आफूले विचार गरिरहेको बताएका थिए। यो टिप्पणी जर्मन चान्सलर फ्रेडरिक मर्जले इरान युद्धलाई लिएर अमेरिकाको आलोचना गरेपछि आएको हो। इरान युद्धका विषयमा नेटोभित्र मतभेद देखाइरहेका बेला यो विवाद थप चर्किएको हो। ट्रम्पले यसअघि पनि नेटो सहयोगीहरूले पर्याप्त समर्थन नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। रुस युक्रेन युद्ध र ट्रम्पको दबावपछि युरोपेली देशहरूले रक्षा खर्च बढाउन थालेका छन्। प्रवक्ता हिप्परले भनिन्, हाम्रा नेटो सहयोगीहरूले अभूतपूर्व गतिमा रक्षा बजेट बढाइरहेका छन्। उनी जर्मनीले आगामी केही वर्षमा आफ्नो रक्षा खर्च 3 गुणासम्म बढाउने योजनातर्फ पनि संकेत गरिन्। वर्ल्ड न्युजमा अब चीनको खबर। चीनले अफ्रिकाका अधिकांश देशहरूसँग व्यापार सहज बनाउने उद्देश्यले ठूलो कदम चालेको छ। शुक्रबारदेखि चीनले एस्वाटिनी बाहेक सबै अफ्रिकी देशहरूबाट आउने सामानमा लाग्ने कर अर्थात् भन्सार शुल्क हटाउने घोषणा गरेको हो। अब 53 अफ्रिकी देशहरूलाई शून्य ट्यारिफ सुविधा लागू हुनेछ। यसअघि नै चीनले सन् 2024 डिसेम्बरसम्म 33वटा अति कम विकसित अफ्रिकी देशहरूका लागि ड्युटी फ्री नीति लागू गरिसकेको थियो। नयाँ निर्णयसँगै अब यो सुविधा अझ विस्तार भएर 53 देशमा लागू हुने भएको छ। यो व्यवस्था सन् 2028 अप्रेल 30 सम्म कायम रहने बताइएको छ। चीनले आफू अफ्रिकालाई एकतर्फी रूपमा शून्य कर सुविधा दिने पहिलो ठूलो अर्थतन्त्र भएको दावी गरेको छ, तर केही विश्लेषकहरूले भने यसलाई चीनले आफ्नो सफ्ट पावर विस्तार गर्ने रणनीतिक कदमका रूपमा व्याख्या गरेका छन्। उनीहरूको भनाइमा अफ्रिकी देशहरूका लागि मुख्य समस्या कर मात्र नभई उत्पादन क्षमता, पूर्वाधार र व्यापार सन्तुलनसँग पनि जोडिएको छ। चीनकै अर्को खबर। चीनले राजधानी बेजिङमा ड्रोन बिक्रीमा कडा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। शुक्रबारदेखि लागू हुने नयाँ नियमअनुसार ड्रोन र यसको मुख्य पार्ट्स किनबेच गर्न, भाडामा लगाउन वा सहरभित्र ल्याउन निषेध गरिनेछ। नयाँ प्रावधान अनुसार ड्रोन भएका व्यक्तिहरूले आफ्नो उपकरण अनिवार्य रूपमा प्रहरीमा दर्ता गर्नुपर्नेछ। साथै बाहिर उडाउने सबै ड्रोनका लागि पूर्व अनुमति आवश्यक हुनेछ। प्रयोगकर्ताले अनलाइन तालिम लिएर नियम सम्बन्धी परीक्षा पास गर्नुपर्नेछ। हालका वर्षहरूमा चीनले सार्वजनिक सुरक्षालाई ध्यानमा राख्दै ड्रोन सम्बन्धी नियमहरू क्रमशः कडा बनाउँदै आएको छ। यसअघि नै बेजिङको अधिकांश हवाई क्षेत्रलाई नो ड्रोन जोन घोषणा गरिसकेको थियो।
ड्रोन चीनका धेरै सहरहरूमा सामान्य भइसकेका छन्। खाना डेलिभरी, कृषि र भवन सरसफाई जस्ता काममा प्रयोग भइरहेको छ। यस्ता प्रविधि लो अल्टिट्युड इकोनोमी अन्तर्गत पर्छन्, जसलाई चीनले रणनीतिक प्राथमिकता दिएको छ। सन् 2035 सम्म यस्तै 2 ट्रिलियन युआन भन्दा बढीको आर्थिक योगदान अपेक्षा गरिएको छ। तर नयाँ नियमले ड्रोन प्रयोग झन जटिल बनाउने देखिएको छ। यदि कसैले ड्रोन मर्मतका लागि सहर बाहिर पठायो भने त्यसलाई पुनः ल्याउँदा आफै उपस्थित हुनुपर्नेछ। साथै सबै उडानका लागि हवाई ट्राफिक निकायको अनुमति आवश्यक हुनेछ, यद्यपि केही अपवादहरू पनि छन्। आतंकवाद विरुद्धको कार्य, विपद व्यवस्थापन जस्ता उद्देश्यका लागि सरकारी स्वीकृतिमा ड्रोन किन्ने र प्रयोग गर्न अनुमति दिइनेछ। यी कडा नियमहरूले चीनको विशाल ड्रोन बजारमा असर पार्ने अनुमान गरिएको छ। सरकारी तथ्याङ्क अनुसार देशभर 30 लाख भन्दा बढी दर्ता भएका ड्रोनहरू छन्। विश्वकै ठूलो ड्रोन निर्माता DJI चीनकै हो। नयाँ नियम लागू भएसँगै सहरमा रहेका DJI पसलहरूले ड्रोन र यससँग सम्बन्धित सामान हटाउन थालेको बताइएको छ। उता 7 वर्षको अवरोधपछि अमेरिका र भेनेजुएला बीचको पहिलो प्रत्यक्ष व्यावसायिक उडान भएको छ। बिहिबार राजधानी कारकासमा एन्भो एयरको विमान अवतरण गरिएको हो। अमेरिकी गृह सुरक्षा मन्त्रालयले सन् 2019मा सुरक्षाको कारण देखाउँदै लगाएको प्रतिबन्ध अन्त्य भएसँगै यो सेवा पुनः सुरु भएको हो। अमेरिकन एयरलाइन्सको सहायक कम्पनी एन्भो एयरले सञ्चालन गरेको फ्लाइट AA 3599 मियामीबाट स्थानीय समयअनुसार बिहान 10:11 उडेको थियो। उक्त विमानले करिब 3 घण्टापछि कारकासमा अवतरण गर्यो। यो उडान सन् 2019 पछि दुई देशबीचको पहिलो प्रत्यक्ष हवाई सम्पर्क हो। यस अवधिमा यात्रुहरूले अन्य ल्याटिन अमेरिकी सहरहरू हुँदै अप्रत्यक्ष यात्रा गर्नुपर्ने बाध्यता थियो। एयरलाइन्सका अनुसार यो मार्गमा दैनिक उडान सञ्चालन गरिनेछ र आगामी मे 21 देखि दोस्रो दैनिक उडान पनि थपिने योजना रहेको छ। यस वर्षको सुरुमा अमेरिकाले भेनेजुएलामा सैन्य कारवाही गरेर राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको थियो। त्यसयता दुई देशबीचको सम्बन्धमा नाटकीय रूपान्तरण भइरहेको छ। अमेरिकासँगको तनाव र ट्रम्पको चेतावनीका बीच इरानमा एकजना 21 वर्षीय युवकलाई मृत्युदण्डको सजाय दिइएको छ। बीबीसी न्युजका अनुसार इरानको इस्फहानमा 21 वर्षीय सासन आजादवर जोङ्गानीलाई मृत्युदण्ड दिइएको हो। उनलाई जनवरीमा सरकार विरोधी प्रदर्शनका क्रममा पक्राउ गरिएको थियो। परिवार निकट स्रोतका अनुसार उनको अन्त्येष्टि बिहिबार दिउँसो गरिएको थियो, जसमा केवल 10 जना आफन्तलाई मात्रै सहभागी हुन अनुमति दिइएको थियो। इरानी न्यायपालिकाले प्रदर्शनका क्रममा उनले सुरक्षा अधिकारी बोकेको मिनीबसमा ढुङ्गा र डन्डा प्रहार गरेका थिए। सवारी साधनका सिसा फुटाउनुका साथै अधिकारीमाथि ढुङ्गा इँटा प्रहार गरेका थिए। न्यायपालिकाका अनुसार उनले शासन विरोधी प्रदर्शनमा सहभागी हुनु अघि नै सरकार ढाल्ने उद्देश्यसहित सडकमा उत्रने कुरा गरेका थिए। त्यसका लागि उनले अरूलाई पनि सहभागी हुन उक्साएका थिए। अब नोबेल शान्ति पुरस्कार सम्बन्धी खबर। सन् 2026 को नोबेल शान्ति पुरस्कारका लागि 287 जनाको नाम सिफारिस गरिने भएको छ। नयाँ सिफारिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम पनि समावेश भए नभएको अहिलेसम्म आधिकारिक पुष्टि भएको छैन। नर्वेको नोबेल कमिटिका सचिव क्रिस्टियन बर्ग हार्पविकनले बिहिबार भने यस वर्षको मनोनयनमा 208 व्यक्ति र 79 संस्थाहरू समावेश छन्। उनले गत वर्षको तुलनामा यो पटक धेरै नयाँ नाम रहेको पनि जानकारी दिए। सिफारिसमा अमेरिकी राष्ट्रपति ट्रम्पको नाम समावेश भएको भन्ने विषयमा कुनै टिप्पणी गरेका छैनन्। म अहिले यो काममा नयाँ छु, जनवरी 2025मा सचिव नियुक्त भएका हार्पविकनले भने। उनले भने, मलाई अचम्म लागेको कुरा यो हो कि यो सूची वर्षैपछि कति धेरै परिवर्तन भएको छ। विश्वभरि बढ्दो द्वन्द्व र अन्तर्राष्ट्रिय सहयोगको दबावका बावजुद पनि यो पुरस्कार आज पनि सान्दर्भिक छ। उनले भने, हामी बाँचिरहेको समयमा शान्ति पुरस्कार अझ महत्त्वपूर्ण हुन्छ, पहिले जस्तै र अहिले अझ बढी राम्रो काम भइरहेको छ। अब मध्य सुडानको भयानक दुर्घटनाको खबर। गेजिरा राज्यमा बिहिबार भएको भीषण सडक दुर्घटनामा परी कम्तीमा 14 जनाको मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएका छन्। सुडानी प्रहरीका अनुसार दुईवटा यात्रुवाहक बसहरू एक आपसमा ठोकिँदा उक्त मानवीय क्षति भएको हो। सुडानी ट्राफिक प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार अबु उसेर र वाड अल मजदी सहर जोड्ने सडकखण्डको अल हिलालिया क्षेत्र नजिकै सो दुर्घटना भएको हो। दुई अन्तर्नगर यात्रुवाहक बसहरू विपरीत दिशाबाट आउँदै गर्दा एक आपसमा जुधेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले सवारी साधनमा आएको प्राविधिक त्रुटिका कारण दुर्घटना भएको हुन सक्ने संकेत गरेको छ। घटनाको सम्बन्धमा सम्बन्धित अभियोजन निकायको सुपरिवेक्षणमा आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीले जनाएको छ। सुडानमा लापरवाहीपूर्ण चालक, तीव्र गति, सडकको कमजोर अवस्था र पुराना सार्वजनिक सवारी साधनका कारण सडक दुर्घटनाको दर उच्च रहने गरेको छ।
अमेरिकी खर्बपति व्यापारी एलन मस्कको निजी अन्तरिक्ष कम्पनी स्पेसएक्सले आफ्नो प्रस्तावित प्राथमिक सेयर निष्कासन आइपिओ सम्बन्धी कागजातमा एक असाधारण व्यवस्था खुलासा गरेको छ, जसअनुसार कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओ र बोर्ड अध्यक्षको पदबाट मस्कलाई हटाउन अन्ततः मस्ककै सहमति आवश्यक पर्नेछ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले समीक्षा गरेको फाइलिङको अंश अनुसार मस्कलाई कम्पनीको बोर्ड वा शीर्ष पदबाट हटाउन केवल दोस्रो श्रेणीको सेयर धनीले मात्रै सक्नेछन्। सेयरधारकहरूको मत आवश्यक पर्छ। यी सुपर भोटिङ सेयरहरूमा प्रत्येकको 10 मत हुन्छ र आइपिओ पछि पनि मस्कै नियन्त्रणमा रहनेछन्। यसले गर्दा मस्कलाई हटाउने निर्णय व्यवहारत उनी आफैको मतमा निर्भर हुने व्यवस्था सृजना हुन्छ। मस्कले लामो समयसम्म दोस्रो श्रेणीको सेयरको ठूलो हिस्सा राखिरहे। उनले बोर्डका बहुमत सदस्यहरूको चयन र हटाउने प्रक्रियामा पनि निरन्तर नियन्त्रण राख्न सक्ने कागजातमा भनिएको छ कि यदि उसले कम्पनीभित्र उनको शक्ति अत्याधिक सुदृढ बनाउने देखिन्छ। स्पेसएक्सले आइपिओ पछि दुई तहको सेयर संरचना अपनाउने योजना बनाएको छ। सार्वजनिक लगानीकर्ताका लागि क्लास ए र कम्पनीका भित्री व्यक्तिहरूका लागि class B super voting share। यस्तो संरचना प्राय संस्थापकद्वारा सञ्चालित प्रविधि कम्पनीहरूमा देखिने भए पनि विशेषज्ञहरूका अनुसार स्पेसएक्सको प्रस्तावित व्यवस्था सामान्यभन्दा धेरै कडा छ। वर्ल्ड न्युजको अन्त्यमा 7 वर्षीय बालकको चमत्कारिक कृतिमानको खबर। भारतको राँचीका इशाङ्क सिंहले अन्तर्राष्ट्रिय स्तरमा ऐतिहासिक उपलब्धि हासिल गर्दै कीर्तिमान राखेका छन्। केवल 7 वर्षको उमेरमै इशाङ्क सिंहले अप्रिल 30मा श्रीलङ्काको तलाई मन्नारदेखि भारतको धनुषकोडीसम्म करिब 30 किलोमिटर लामो चुनौतीपूर्ण पाक जलघाटी अर्थात् पाक स्ट्रेट सफलतापूर्वक पार गरेका हुन्। उनले यो अद्वितीय पौडी यात्रा लगातार 9 घण्टा 50 मिनटमा पूरा गरे। यस असाधारण उपलब्धिका लागि उनलाई Universal Records Forum URF World रेकर्ड्सद्वारा the youngest and fastest Palk Strait स्विमरको विश्व रेकर्ड प्रमाणपत्र प्रदान गरिएको छ। यससँगै उनी विश्वस्तरमा यो उपलब्धि हासिल गर्ने सबैभन्दा कम उमेरका पौडीबाज पनि बनेका छन्। साथै open water swimming academy Theni तमिलनाडुले पनि उनलाई 2026 OWSAT world रेकर्डबाट सम्मानित गरेको छ, जसमा उनले 29 किलोमिटर दूरी 9 घण्टा 50 मिनटमा पार गरेको पुष्टि गरिएको छ। इशाङ्कले आफ्ना प्रशिक्षक अमन कुमार जयसवाल र बजरङ कुमारको मार्गदर्शनमा विशेष प्रशिक्षण लिएका थिए। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।